89 अर्ब उहाँले आन्तरिक ऋण यो साल प्रस्तावित गरेको भन्दा बढाउनु भयो, 89 अरब चाहिँ बढाउनु भयो। त्यो चाहिँ सिग्निफिकेन्ट एमाउन्ट हो र पुरै निर्भरता यो जुन चाहिँ 1 खर्ब 9 अर्ब उहाँले चाहिँ ज्यादा यो अहिले चाहिँ राख्नुभयो बजेटमा, त्यसको 89 अर्ब चाहिँ यो चाहिँ नेपाली ब्याङ्कहरूबाट यता ल्याउने निर्णय गर्नुभयो। यसको अब प्रभाव के हुन्छ भनेदेखि निजी क्षेत्रले प्राप्त गर्ने ऋणमा दबाब पर्छ। अब यो सरकारले लिइदिइसकेपछि त त्यही पैसा हो, पुल त त्यही हो। यसले चाहिँ पछि डिमान्ड, निजी क्षेत्रले डिमान्ड बढाउन थाल्यो भने पनि अब इन्ट्रेस्ट रेट हाइक हुने सम्भावना बढेर जान्छ, इन्ट्रेस्ट रेट बढ्छ। जबकि हामी अलिकति घट्न थाल्यो, अब चाहिँ प्राइभेट सेक्टरले अलिक कन्फिडेन्स दिउँ, कन्फिडेन्स विकास गरौँ, त्यसपछि चाहिँ प्राइभेट सेक्टरमा जान्छ। र प्राइभेट सेक्टर नै हो फेरि जब क्रिएसन गर्ने, साना साना उद्योग व्यवसायदेखि लिएर रेस्टुरेन्टदेखि लिएर होटेलदेखि लिएर सानो सानो व्यवसायमा लगानी गर्ने भने निजी क्षेत्रबाट हो। सरकारी क्षेत्रमा त यो पैसा अब ऋण लिएर वितरण, लडाकुलाई चाहिँ खर्च भरण गर्ने, अरू गर्न थाले के हुन्छ भनेपछि यो चाहिँ सीमित साधन स्रोतको ठुलो दुरुपयोग गर्ने मनसाय यसमा निहित छ। अर्कोतर्फ पुँजीगत खर्च त बढाएको छ नि पोहोर सालको भन्दा, त्यसमा पनि त राखिया छ नि भन्न सक्नुहुन्छ। 1 खर्ब 3 खर्ब 2 अर्बबाट 3 खर्ब 52 अर्ब कति 51 अर्ब पुरा छ भन्न सकिने भयो। हामी ऋण लिएर लगानी गर्दैछौँ भने ऋणको सावा ब्याज तिरेर पनि केही चाहिँ प्लस गर्ने लक्ष्य राख्नु पर्यो नि। त्यो नराखिकन ऋणमा निर्भरता गर्ने भने अत्यन्त चाहिँ गलत नीति हो। केही बढाउने ठिकै थियो, तर जुन मात्रामा यो बढाइएको छ यो चाहिँ ठिक होइन। वैदेशिक ऋणको हकमा यही प्रस्तावित ऋण पनि हाम्रो कार्यान्वयन क्षमता र यही चालढाल देखेपछि त्यो पनि कार्यान्वयन हुन चाहिँ गाह्रो छ। यसले गर्दा अन्तत्वगत बजेटले राखेको प्रस्ताव त्यो चाहिँ कार्यान्वयन नहुने अवस्था आउँछ। अहिले निजी क्षेत्रलाई कन्फिडेन्स दिने त भनेको छ, 15 लाख रोजगारी, 10 लाख रोजगारी, 10 वर्षको कुरा या 1 वर्षकै ठेगान छैन को त्यहाँ बस्छ भने 10 वर्षको कुरा गरेर के गर्ने? 1 वर्षमा ट्यान्जिबल के निकाल्छ? त्यसको कार्ययोजना हुनु पर्यो नि। त्यो केही पनि छैन। उहाँहरू ओभानो निस्किनु खोज्नु भएको, धेरै कुरा नबोलिकन निस्किने, सुधार गर्ने, रोजगारी सिर्जना गर्ने, निजी क्षेत्रलाई फेसिलिटेट गर्ने, यो त्यो गर्ने भनेर निस्किन खोज्दै हुनुहुन्छ। यो चाहिँ गलत छ। करकै कुरा गरौँ, एउटा चाहिँ मैले यहाँ स्पष्ट सुरुमै गर्न जरुरी छ। उहाँहरूले के भन्नुभयो भने मैले प्याज, आलु र स्याउमा भ्याट भन्सार बिन्दुमा लगाएर आन्तरिक रिटर्न निर्देशनै दिएर नउठाउनु भनेको छ। तर उहाँले के भन्नु भने यो हटाएको छु, प्याज आलु स्याउमा लगाएको भ्याट भ्यालु एडेड ट्याक्स हटाएको छु, यसले आन्तरिक उत्पादनलाई प्रोत्साहित हुनेछ भनेर झुटो कुरा गर्नुभयो। जबकि आन्तरिक उत्पादन, आन्तरिक आलु, आन्तरिक उत्पादन हुने स्याउ प्याजमा लगाएकै छैन, भन्सारमा लगाएको। भन्सारमा किन लगाएको? आन्तरिक उत्पादनलाई प्रतिस्पर्धी बनाउनलाई। धेरै जो यो पेसामा इन्भल्भ भएका रियल इन्टरप्रेन्योर, कृषक इन्टरप्रेन्योरहरूले आएर मलाई स्वागत गरेका छन्। तर जो व्यापारमा संलग्न छन्, आयात, स्याउ आयात, आलु प्याज आयातमा संलग्न छन्, उनीहरूको कालीमाटीसँग गहिरो सम्बन्ध छ र उनीहरूले त्यो बेला नै हल्ला फिजाए, ल यहाँको उत्पादकहरूलाई बर्बाद गर्यो, यो बुझाएपछि यो तिर्नु पर्दैन भनेपछि त्यो फिजिल आउट भयो। अहिले आएर उनीहरूकै इन्ट्रेस्टमा यसमा हटाउने भनेर भन्यो र झुटो कुरा के गरियो भने आन्तरिक उत्पादकलाई प्रोत्साहन गर्ने। कहाँबाट प्रोत्साहित हुन्छ? अब सस्तो चिज आएपछि यहाँको स्याउ लगाउन थालेका नयाँ नयाँ अर्चार्ड अब चाहिँ के छ भने 13% भए पनि हामीले चाहिँ के छ कुसन पायौँ भनेर त्यहाँ लगानीकर्ताहरू त निरुत्साहित हुने भए।
र एकातिर हामी आत्मनिर्भर अर्थतन्त्र भन्ने।